आइतबार पत्रकार सम्मेलनको आयोजना गरी उद्योग मन्त्री जोशीले आफ्नो कार्यकालमा उद्योग मन्त्रालयले खेलेको भूमिकाको समीक्षा गर्नुभएको हो। आर्थिक विकासमा ठूलो सम्भावना बोकेको मन्त्रालय उद्योग मन्त्रालय रहेको बताउँदै उहाँले मन्त्रालयको संरचनागत सुधार तथा ऐन कानूनमा समेत सुधार गरिएको स्पष्ट पार्नुभयो। औद्योगिक क्षेत्रको सुधारका लागि बन्द उद्योग खोल्ने प्रयास साथै देशमा लगानी मैत्री वातावरण तय गर्न र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ मन्त्रालय केन्द्रित रहेको बताउनुभयो।
मन्त्रालयमा आइसकेपछि मैले एउटा रियलाइज गरेको कुरा कि यसले धेरै ठुलो सम्भावना बोकेको यो मन्त्रालय छ भन्ने कुरा मैले रियलाइज गरेँ। यसले समग्र रूपमा आर्थिक समृद्धिका लागि काम गर्न सक्दो रहेछ र यो एउटा विशेष गरेर हामी कहाँ जहाँ रोजगारी सिर्जना ठुलो चुनौती छ र रोजगारी सिर्जना गर्न सक्ने र आर्थिक क्षेत्रलाई प्रभावित गरेर एउटा दीर्घकालीन समयसम्म प्रभाव दिन सक्ने मन्त्रालयको रूपमा चाहिँ यो मन्त्रालय रहेछ भन्ने कुराको बोध चाहिँ।
मन्त्री जोशीले औषधि लिमिटेडलाई पुनः सञ्चालन गरी स्वदेशमै औषधि उत्पादनको सुरुवातलाई निरन्तरता दिनु महत्त्वपूर्ण उपलब्धि भएको दावी गर्नुभयो। उहाँले सरकारले दोस्रो पुस्तालाई केन्द्रित गरी आम नागरिकको समृद्धिका लागि कार्ययोजना समेत तय गरेको बताउनु भएको छ।